नमस्ते।
नमस्ते।
आजको हाम्रो खाना यो टमाटरको र धनियाँको चटनी सिलपट्टामा पिसेको, अनि यो बुङ्गुरको मासु र पास्रेको साग, दाल, यो करेलाको फ्राई गरेको, अनि चाहिँ यो सलाद, काँक्रा खाँदैछौँ। ल त सुरु गरौँ। ल। ल, पिस त हाल्नै पर्यो अब। यस्तो नभइकन खाए जस्तो हुन्न। हेर्नुहोस्, यो बुङ्गुरको मासु।
अनि यो चटनी। यो चटनी पनि धेरै दिनमा यसरी पिसेर खाइयो।
हाम्रो बाबाले यस्तो कति खानुहुन्थ्यो कि बिचरा, आफै बनाउनुहुन्थ्यो क्या दिमापुरमा।
मासु?
यसो लिएर नि त। क्लबहरूमा त कहाँ बनाउनु दिन्छ, होइन? ल, झोल हाल। झऱ्यो यार।
आज त पासेको साग मिसाएर बनाइदिएको। लौ न बुढो, चटनी हाल्नु।
चटनी हाल्न पर्छ।
म त यसको झोल हाल्ने।
चटनी हेर्दाखेरि नि खाउँ खाउँ जस्तो भएछ यार, एकदम के। आहा, हेर्नु त हाम्रो चटनी कति राम्रो भएछ।
धेरै दिनमा पिसेर खाएको है यहाँ।
यो सिलपट्टावाला हो कि, मिक्सीमा पिसेको राम्रो हुन्न कि ग्राइन्डरमा।
यसो सिलौटाको मिठो हुन्छ।
ग्राइन्डरमा अलिक गाँज आउँछ।
ल, टन्नै हालेर।
दाल हालिदिउँ?
म दाल हाल्दैन, यहीँ हालेछु। झोल हाल्नु होइन यहाँ।
हालेँ मैले झोल। यो चाहिँ काँक्रा खाऊ न।
कति धेरै हालेर।
आज त राम्रो बनाएछु नि। ल हेर्नु त खाना हाम्रो।
आजको खाना।
ए, आज ठिक्क मलाई यस्तो सानो पिस।
खाना।
ल, कहिले कहिले यस्तो नि खानुपर्छ कि।
आज सानो सानो।
ल हेर्नु, आज चाहिँ यस्तो गरेर बनाएको।
सानो सानो पिस गराएको। ल खाऊँ।
ठुलो खाँदा खाँदा।
पसेको साग कस्तो छ?
दामी चटनी। आहा।
तर आजकल पासेको साग मिठो हुन्न नि, होइन त्यो चाहिँ?
टाइम नभएर होला कि। जे चिज पनि टाइम भयो भने मिठो हुन्छ, होइन र? अब बेगर टाइमको। काँक्रा मिठो रहेछ यार।
हिजो पनि हल्ला गरेको थियो, आज नि हल्ला है बुढो।
त्यही त।
यहाँभित्र।
कहिले रहेछ कन्सर्ट?
है।
हिजो रातिबाट उ गर्दै थिएँ। दामी भयो चटनी यार है। पिरो पनि ठिक्कै हालेको। झोल हाल्नु पऱ्यो नि, पुरा मिठो भएको छ यार। है।
मिठो भयो।
हेर्नु त। मासु पनि मिठो भएको, सानो पिस धेरै दिन बाद खाएर भएर नि।
खाना मिठो भएको छ है बुवा?
मिठो भएको छ खाना। मासु लिएर यसरी राखेर खायो भने मिठो हुन्छ कि होइन? त्यसको पानीहरू पुरा उ हुन्छ नि त मासु। दामी।
आज त दाल पातलो गरेर बनाइदिएछु।
होइन, पातलो बनायो नि हुन्छ दाल त।
मलाई त पातलो मनपर्छ।
आज अलिक शीतलो भएको छ।
अब पङ्खा नलागिकन त खानै सकिन्न गर्मीले।
यो मौरी कहाँबाट छिर्छ क्या बिचरा, बाहिर जान मौरी हो, डेली आउँछ नि एक दिन छोडेर। मैले यसरी निकालिदिन्छु। एकदम मिठो भयो चटनीले गर्दा है।
भयो भात?
तिमीले खाने? दामी भयो। दाल खाँदा दाल बुढीले बाक्लो बनाइदिएछ।
बुढोले दाल खाने, बुढीले एक पिस मासु कप्प खाइदिन्छ।
हो न। अहिले पो गर्मी भयो खाना खायो भने। हँ? हस् त, हामीले खाना खाइसक्यौँ। अब चाहिँ भोलि यही समयमा भेट हुनेछ। Bye bye.